अब सुदन गुरुङले अब सेयर लेखै भरमा राजीनामा दियो भन्ने कति देखिसकेँ मैले, होइन? सेयर लेखै भरमा चाहिँ राजीनामा दिनु पर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
तर नैतिकताको आधारमा भन्छन् नि, नैतिकताको आधारमा पहिला जस्तै गिरिबन्धुको कुरा आयो, भुटानी शरणार्थीको कुरा आयो, उनीहरूले आफ्ना जति पनि व्यक्तिहरू छन्, अहिले एमाले, काङ्ग्रेस र माओवादीको कुरा गरौँ न, उनीहरूले चाहिँ आफ्ना नेताहरूलाई चाहिँ राजीनामा दे दे भनेनन्। अहिले चाहिँ रासपाका गृहमन्त्री सुदन गुरुङलाई चाहिँ राजीनामा दिए भन्ने हैसियत तिनीहरूलाई सुहाउला?
होइन, नेपालमा सुहाउने नसुहाउनेको मतलब छैन, यहाँ सबै लाज पचेका मान्छेहरू मात्रै छन्, होइन?
हजुर।
अब पहिलाका पुराना नेताहरूले अहिले गृहमन्त्रीलाई भनिरहेछन् सुदन गुरुङलाई, होइन? अब पछि सायद यो सरकार नरहेर पछि भविष्यको कुरा गर्दैछु, होइन? उनीहरू फेरि अपोजिसनमा आउनुभयो भने यिनीहरूले पनि भन्ने त्यही नै हो। नेपालमा यहाँ दुधले नुहाएको चाहिँ कोही पनि छैन खासमा, या एकले अर्कालाई त्यो ड्यास हान्ने मात्रै हुन्, होइन? जस्तै उदाहरणको लागि महँगीको बारेमा कुरा गरौँ न, अहिले एकदमै महँगाइले आकाश छोइसक्यो।
हजुर। हजुर।
पहिला रवि लामिछानेजीले संसदबाट बोल्नु भएको थियो कि यही बारेमा, यो अनेकौँ बहानामा जनतालाई महँगाइमा पार्नु भएन भन्नुहुन्थ्यो नि त।
हजुर, बोल्नु भएको थियो। हजुर।
अब अहिले उहाँहरूकै सरकार छ, अहिले इरान र अमेरिकाको युद्धलाई बहाना बनाएर यहाँ महँगी बढाइराखेको छ, होइन?
हजुर।
यो चाहिँ अब उहाँहरूले अब त्यो जुन पहिला प्रतिपक्षमा हुँदा जे बोल्नुहुन्थ्यो अब उहाँहरूले गर्दै हुन्थ्यो नि त, होइन? महँगाई त नियन्त्रणमा लिनु पऱ्यो। फेरि हाम्रो देशमा महँगाई भनेको चिज यस्तो रहेछ कि फेरि, होइन, एकचोटि बढाएपछि कहिले पनि घट्दैन क्या। जस्तै अहिले महँगाई यो डिजल र पेट्रोलको महँगाई बढेपछि हरेक चिजमा भाउ बढिरहेछ नि त,
भनेपछि यसो त हेर्दाखेरि त यस्तो छ नि त दाजु, जुन यो अहिलेको माहौल हेरिराख्दाखेरि, महँगाइको माहौल हेर्दाखेरि जनता पनि त भ्रष्टाचारी हो नि त।
हो नि। त्यो म त योभन्दा अगाडिको इन्टरभ्यूमा पनि त्यो भनेको थिएँ, पहिलेदेखि त्यही भन्दा आइरहेको छु क्या। यहाँ भ्रष्टाचारी भनेपछि नेता र मन्त्री मात्र भनिन्छ, हामी सबैजना भ्रष्टाचारी पायो भने गर्ने रहेछौँ क्या। मैले त्यही त उदाहरण दिँदैछु, म त वर्षौँदेखि दिएर आएको क्या, त्यही भएर त बेला बेला गाली खान्छु त। 72 सालको भुइँचालो आयो, यत्तिकै देश शिथिल भइरहेको थियो।
आयो,
त्यही बेलामा हाम्रा यी देशका पार्टीहरूले बोर्डर बोर्डरमा यो आन्दोलन गरेर अघोषित नाकाबन्दी लगाइयो। त्यो बेलामा 50 रुपियाँ प्लेटको मोमो 150 रुपियाँ प्लेट बन्यो क्या, तर हामीले खाइदियौँ, किनभने देश अलि अप्ठ्यारोमा छ, यो बेलामा एकअर्कालाई साथ दिएर हिँड्नुपर्छ भनेर मैले त मेरो गाडी बाइकहरू होइन, मैले त पब्लिक बनाइदिएको थिएँ कि।
बन्यो, खाइदियो
म खाली भए होला बाइक लिएर आएको छु नि, बाइकमै मान्छे छोड्दै हिँडिदिन्थेँ कि म।
हो।
गाडी छ नि, गाडीमा 5जना अट्छ भने 7जना 9जनासम्म हालिदिएको छु कि मैले, एकअर्का मिलेर अगाडि बढ्नुपर्छ भनेर हो नि त। तर त्यो नाकाबन्दी हट्यो, जुन जुन ठाउँमा 50 रुपियाँ प्लेटको मोमो 150 रुपियाँ राखेको थियो नि मेनुमा, तिनीहरूले घटाएन के, त्यो 150मै यथावत रह्यो के।
हजुर। भाडा पनि त्यस्तै गर्छ, भाडा पनि त्यही, लत्ता कपडादेखि सबै कुरा त्यही बढ्छ।
सब हरेक ठाउँमा त्यही हो, भाडामा पनि त्यही हो क्या। यो चिज अहिलेको बालेन सरकारले ध्यान दिनुपर्ने थियो, तर यो अहिलेको नयाँ सरकारले पनि होइन यो पब्लिसिटी स्टन्ट बाहेक केही गर्नै खोजेन क्या।
फेरि पेट्रोलको कुरा गर्दाखेरि दाइ, अलिकति तपाईँले महँगीको कुरा गर्नुभयो, पेट्रोलको कुरा गर्दा भारत त अहिले मुम्बईमा 103 रुपियाँ, लगभग लगभग 104 रुपियाँ छ। नेपालमा कन्भर्ट गर्दाखेरि लगभग 165 रुपियाँ लिटर पर्छ। अब 165मै नेपालमा दियो भन्न त फेरि सरकारले त चुर्लुमा डुब्ला त फेरि।
होइन, यो समय परिस्थिति अनुसार हुन्छ नि त।
हजुर,
यो अहिले जस्तै इरान अमेरिकाको युद्धको कुरा आइरहेछ, यो छौन्जेल सरकार किन चाहिने त? यस्तै बेला चाहिने होइन।
चाहिने हो,
यदि तिमी आफ्नो घरको अभिभावक छौ भने होइन, अप्ठ्यारो परेवालाई तिमीले साथ दिनु पऱ्यो नि त, होइन?
पर्यो।
अप्ठ्यारो पर्दा चाहिँ ए यस्तो भएको उस्तो भएको भनेर तिमी पन्छिन्छौ भने होइन, तिम्रो घरका मान्छेहरूले पनि तिमीलाई होइन तिमी हाम्रो घरको अभिभावक होइन भनेर पछाडि फर्काएर लहरिदिन्छ क्या। यो सिचुएसन नि यही हो क्या, बहाना बनाएर गर्नु सजिलो छ त। अहिलेको सरकारलाई भन्न चाहन्छु, यो अहिलेको सरकार सक्षम पनि छ, भ्रष्टाचार नगर्ने खालको भन्ने हामीलाई लागिरहेछ होइन।
हजुर हजुर।
दुईजना मात्रै भ्रष्टाचारीलाई कारवाही गरौँ लिगल रूपमा फेरि होइन, स्टन्टको रूपमा होइन,
स्टन्ट त दाइ अब अलिकति तपाईँले अलिकति यो कानुनी प्रक्रियामा हेर्दाखेरि नि सुदन गुरुङले नै भन्नुभयो कि हामीले दुःख गरेर समायौँ, माथिबाट छोडिदियो।
यही भएर त भन्दैछु त मैले, स्टन्टको रूपमा होइन, रियल रूपमा भने
स्टन्ट त दियो, स्टन्ट होइन रियलै गरेको हो, तर स्टन्ट चाहिँ अर्कोले देखायो, निकाय नै खराब भयो नि त यहाँ त।
त्यही त भन्दैछु, रियल रूप होइन। त्यो एउटा नयाँ जोगीले खरानी धस्छ भने जस्तै मात्र भएको थियो त्यो बेला। एउटा रियल रूपमा समाउने भने मतलब सबै प्रमाण सर्माण सब पुऱ्याएर समाउने हो नि त। दुईजना मात्र भ्रष्टाचारीको यो शाखा सन्तान समाएर ल्याउने हो भने होइन, हाम्रो 2 वर्षको बजेटै आउँछ, यो डिजल पेट्रोलको कुरै छोडिदियो।
अलिकति दाइले अलिकति कानुनी रूपमा अलिकति पछिल्लो समयमा हेर्नु भएन जस्तो छ।
किन
सुदन गुरुङले रातारात 24 घन्टामा समाए, त्यसलाई त सबैले ताली बजाएकै छन्।
समाएँ मैले त ताली बजाएर हजारवटा भिडियो बनाइदिइसकेँ।
जब केस पुग्यो सर्वोच्चमा, केस पुग्यो। पुगिसकेपछि ओली सरकारकोमा कतिजना वकिलले मुद्दा चलाए याद छ तपाईँलाई? 89जना, 90जना, एउटा व्यक्तिलाई 90जना वकिलहरू लागेका छन्। बालेन सरकारबाट कतिजना थियो थाहा छ तपाईँलाई? 5जना, 5जना
एकजना पाँचजना। अब यसमै के गर्नु पऱ्यो भने जस्तै पुराना नेताहरू त गए, जनताहरूले बढारे योपालिको चुनावमा होइन, तर पुरानो संरचना त अहिले पनि जिउँदैछ नि त, छैन?
बढारे। हजुर छ छ
मलाई त जेनजी आन्दोलन जब त्यो 23 र 24मा भयो नि, त्यसपछि नै यही राष्ट्रपति रामचन्द्र पौडेललाई नै उहाँलाई नै थपना गरिरहेदेखि नै मलाई चित्त बुझेको छैन। व्यवस्थाको विरुद्धमा आन्दोलन भयो, आन्दोलनले जित्यो, फेरि जितेको आन्दोलनले होइन त्यही राष्ट्रपतिको अगाडि शपथ खाइरहेछ, त्यही राष्ट्रपतिले जे भने त्यही मानिरहेछ।
जित्यो।
संसद विघटन गर्यो, राष्ट्रिय सभा यथावत छ फेरि। अनि त्यही भएर त राष्ट्रपतिज्यूले भन्नुभयो नि त, मैले धेरै के अरे तिकडम लगाएर यो जोगाएँ भनेर भन्नुभएको थियो अरे नि त उहाँले, होइन?
हजुर भन्नुभएको थियो।
त्यो चाहिँ त्यही भएर त रियल रूपमा समाउनु पऱ्यो भनेको, रियल समाउनुको लागि जस्तै गृहमन्त्रीले समायो, गृहमन्त्रीले प्रहरीलाई आदेश दियो, प्रहरीले समायो, मानिलिउँ भ्रष्टाचारी समायो, अब अदालतमा त्यही उनीहरूकै मान्छे छ भने त छोडिदिन्छ त, निष्पक्ष ल्याउनु पर्यो नि।
हजुर समायो। हो भएको त्यही हो त। गृहमन्त्रीले पनि त्यही भन्नुभयो त, दिनरात गरेर गरियो, लास्टमा उयो फुस्छ, हात्ती आयो हात्ती आयो फुस्छ।
अनि मलाई बोला भए हुन्थ्यो नि त, मलाई थाहा थियो त त्यो कुरो।
के गर्नु, कानुनभन्दा ठुलो त कोही हुँदो रहेनछ नि त फेरि जय दाइ।
म भने मतलब होइन हो, त्यो चिज म भन्दिनँ नि त। फेरि म भने मै मात्र होइन क्या, म जस्तो यहाँ हेर्ने थुप्रै मान्छे हुनुहुन्छ नि नेपालमा, उहाँहरू म भनेको मैले प्रतिनिधि पात्र बनाइदिएँ क्या, हामीलाई लानु पऱ्यो नि त त्यहाँ, केही नभए नि
हजुर भनेपछि रुड अलिकति बलियो चाहियो, रुड बलियो चाहियो, माथि माथि मात्रै फल लाग्यो, तलतिर रुड चाहिँ उस्ता उस्तै भयो होइन त।
हो। अनि अब अहिले अनि अब यो ओली प्रकरण, लेखक प्रकरण त एउटा होइन, त्यो नयाँ जोगीले खरानी धसाए जस्तो भयो नि त अहिले,
हजुर सरकारलाई त्यस्तो बिल्ला बनाइदियो,
त्यो बनाइदियो। अनि अर्को कुरो के हुन्छ नि, एउटा रेट चाहिँ बढ्यो
महँगी
होइन, मान्छेको रेट बढ्छ नि त, भ्रष्टाचारको रेट।
रेट त बढ्यो।
जसले ओली र लेखकलाई छोडेन यसले हामीलाई छोड्ला त भनेर होइन, त्यो रेट बढ्छ। भने मतलब नेपालमा के हुन्छ भने कुनै पनि ठाउँमा जस्तै मानिलिउँ म केही पदमा छु, म यहाँ काठमाडौँबाट सरुवा भएर म पोखरा गएँ अरे, पोखरा गएपछि म 2-4 हप्ता एकदम स्ट्रिक्ट गरिदिन्छु कि त्यहाँ, ए उसलाई पनि थुन्दै भनिदिने, उसलाई पनि समाइदिने, उसलाई पनि एकदम स्ट्रिक्ट गर्दैछु होइन।
हजुर हजुर हजुर
अनि बाँकी मान्छेले के गर्छ नि, ओहो यो मान्छे त कडा रहेछ, मभन्दा अगाडि जो मान्छे थियो उसलाई 5 करोड दिए पुग्यो भने मलाई 50 करोड लिएर आउँछ क्या।
हजुर बिचौलिया हामी त त्यही हुँदो रहेछ नि त।
यो अहिलेको प्रकरण त्यस्तो देखिरहेको छ क्या, तर त्यो नहोस्।
हजुर
सुदन गुरुङ मलाई एकदम मनपर्ने मान्छे हुँ। सुदन गुरुङको तारिफ गरे भरमा मैले धेरै दुश्मनी कमाइ पनि सकेको छु होइन।
हजुर
सुदन गुरुङकै तारिफ गरे भरमा मलाई धेरै ठाउँबाट धम्की आइरहेको थियो कि पहिला मलाई।
आउँछ, तपाईँलाई त निष्पक्ष बोल्नुहुन्छ, निष्पक्ष बोल्ने मान्छेले जहाँ पनि आउँछ।
मलाई जे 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 देख्यो त्यही बोलिदिने हो। सुदन गुरुङले सिटमा बसेको नेक्स्ट मिनट पनि होइन क्या, नेक्स्ट सेकेन्डदेखि काम सुरु गरिदिनु भयो यार, तारिफ गर्नु परेन।
हुन त जनता माझ पुगेका छन्, जहाँ पनि पुगेका छन्।
त्यही त मलाई त एकदम मनपर्छ। बेला बेलामा नौटङ्की नि धेरै गर्छ कि गृहमन्त्रीले, फेरि सोफामा सुतेको जस्तो फोटो हालिदिन्छ।
अँ
त्योलाई फेरि म त फेरि सत्य बोल्ने मान्छे फेरि के रहेछ भने यो देशमा होइन, यताबाट नि गाली खाने उताबाट नि गाली खाने के, म चाहिँ सबैतिरबाट गाली खानेमा पर्छु कि।
अँ हजुर
सुदन गुरुङको तारिफ गरी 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 त्यो सोफामा सुतेको फोटोको बारेमा चाहिँ मैले अलिकति आलोचना गर्दै थिएँ, के भने होइन यो चाहिँ नौटङ्की हो भन्दै थिएँ।
अँ
किन भन न,
गृहमन्त्री जस्तो पदमा भएको व्यक्तिले बचपना देखियो।
होइन गृहमन्त्री त उसले देखाउन खोजेको के भने म एकदम खटिरहेको छु, मैले सुत्न नि पाएको छैन, म मन्त्रालयमै सोफामा सुतिरहेको छु भनेर देखाउन खोजेको हो नि त।
हो
त्यो त हामीले बोलिदिने होला नि त, मैले त बोल्दिरहेको थिएँ त, उहाँ आफैले फोटो हाल्नुभयो।
त्यो आफैले गर्नु पर्यो, मपाई आफै आफै मपाई भइयो।
अनि मैले किन नौटङ्की भने होइन, त्यो निदाइएकै थिएन, त्यो अरूलाई खिच्न लगायो क्या, ल म यहाँ सुतेको जस्तो गर्छु ल खिच भनेर खिचेको फोटो हो क्या त्यो।
हो
किनभने बहालवाला गृहमन्त्री यदि आफ्नो अफिसमा सुतिरहेको छ भने, ल मानिलिउँ गृह मन्त्रालयको कुरै छोडिदिउँ, यो ठाउँमा म यहाँ सुतिरहेको छु भने कुन चाहिँ माइकालाल आएर मेरो फोटो खिच्न सक्छ? सक्छ निदाइरहेको बेलामा?
सक्दैन सक्दैन सक्दैन।
अनि त्यो भएर मैले नौटङ्की भने फेरि उताबाट नि गाली आउँछ कि मलाई। म राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। बालेन सरकारले एकदमै राम्रो काम गरिरहेछ, तर महँगीमा एकदमै यो के भन्छ व्यवस्था गरिरहनु भएको छ उहाँहरूले। यो एकदम ठुलो भुल हो भन्छु म।
जस्तो हिजो मात्रै बालेन सरकारले ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेजको निम्ति जुन कुलपतिलाई पत्र पठाइएको अवस्था छ, आज हिजो बेलुकादेखि रोइलो मचिरहेको अवस्था छ। युनियन अनेरा सोभियो त्यसपछि आएर सबै विद्यार्थी सङ्गठनहरू खारेज गर्यो भने देश फेरि द्वन्द्वमा जान्छ। माओवादीले गोलीगट्ठा बोकेको थियो भने हामी पनि गोलीगट्ठा बोकेर सडकको यो सरकारलाई लखट्नको निम्ति हामी सडक उत्रिन्छौँ भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
बोक्यो हुन्छ, देश यतिकै नै सिद्धिरहेछ होइन, अझ सिद्ध्याइदिउँ।
हजुर,
यी सङ्गठन यिनीहरूको कामै सिद्ध्याउने हो क्या, आफू बन्ने अरूलाई सिद्ध्याउने हो क्या। म त यस्तो विद्यार्थी स्कुल कलेज किन जान्छ, पढ्न जाने होइन, तर यहाँ सङ्घ सङ्गठन खोलेर राजनीति गर्ने अरू प्लेटफर्म छ नि होइन।
पढ्न जाने हो।
जस्तै मजदुरहरू काम गर्न जाने होला नि त, मजदुर युनियन गठन गर्न जाने हो र होइन।
हजुर,
युनियनका मान्छेहरू आफू सीमित मान्छेले पैसा कमाउनको लागि देश बिगार्ने त कुरो भएन नि त। यस्ता सङ्घ सङ्गठनहरू खारेज गर्ने भन्ने जुन बालेन सरकारको कुरो छ त्यसको लागि त म ताली बजाउँछु, साँच्ची नै राम्रो कुरो हो।
तर अब रोडमा उत्रिने रे, हामीलाई चुनाव मात्र लडा सोभिको यो गठन खारेजको लागि हामीले जित्छौँ, हामी विद्यार्थीहरू हामी उतार्छौँ भनिरहेको छ नि त। खबरदारी गर्ने विद्यार्थीहरूले हो, देशको मूल मुद्दा बोक्ने विद्यार्थी हो, देशको मूल एजेन्डा बोक्ने विद्यार्थीलाई खेदेपछि कहाँबाट हुन्छ भनेर आज विद्यार्थी युनियनका व्यक्तिहरू
त्यही भएर यत्रो महँगी बढिरहेछ, त्यही भएर एक शब्द चुइँके बोलेको छैन। यिनीहरू आफूले खान पाउने चिजमा मात्र बोलिरहेछन् क्या। अब अर्को दुश्मन बनाइदिएँ मैले यो सङ्घ सङ्गठनहरू।
आज मात्र हेर्नु न, गृहमन्त्रीको अहिले मन्त्री बैठकले बालेन शाहले जुन मन्त्री बैठक बोलाउनु भएको छ, गृहमन्त्री 2-3 चोटि आज पुगिसकेका छन्। किन यस्तो कहिले नुहाउने, कहिले उचिटिने, कहिले के हुने, यो धाउधाउ परिरहेको छ। गृहमन्त्रीले राजीनामा दिनलाई के भयो यो?
म त सुदन गुरुङलाई के भन्छु भने सुदन गुरुङ जस्तै गृहमन्त्री हामीले खोजिरहेको होइन, राजीनामा नदिनुहोस् होइन, अरूले पनि नमागिदिनुहोस्।
हजुर,
यदि सुदन गुरुङले दिने नै पर्ने हो भने होइन, सम्पत्ति विवरणको आय स्रोत दिइदिनुहोस्। सुदन गुरुङ जस्तै गृहमन्त्री चाहिन्छ क्या हामीलाई, खट्ने गृहमन्त्री क्या। नौटङ्की अहिले को चाहिँ हुँदैन, सबै हुन्छ क्या। सुदन गुरुङले चाहिँ आफैले गर्यो भन्ने मात्र कुरो हो, अरूले पनि गर्छ नि, अरूले पनि त, अरू पनि मन्त्री नेताहरूले होइन आफ्नो अलिकति झोले झाम्टेर खट्टा हुन्छन्, तर सुदन गुरुङ चाहिँ आफै खट्टा भएर मात्रै मैले आलोचना गर्दै हो।
एक दुईवटा नौटङ्की गरे,
सुदन गुरुङको तारिफ गर्ने त हामी छौँ नि त।
तर दालमा कुछ काला है भन्छ के, केही कालो छ अरे त उसमा हजारवटा आइसक्यो, उसको विज्ञप्तिहरू आइसक्यो सुदन गुरुङको भन्छन्।
सुदन गुरुङको।
हेर्नुहोस् त सामाजिक सञ्जालमा अहिले त स्वासा र फाफा भइरहेको छ भनिरहेछ नि त।
अस्ति भर्खर अर्को एउटा नि सुनिरहेको थिएँ मैले, हाम्रो दिल्ली राम खनालजीको इन्टरभ्यू हेरेको थिएँ।
हजुर
त्यहाँ सुदन गुरुङको बुवा चाहिँ गैँडाको खाक तस्करीमा 5 वर्ष जेल बसेर आएको कुरा आइरहेछ।
हजुर,
त्यो बारेमा नि एउटा हामीलाई स्पष्टीकरण चाहियो। कतै त्यो सम्पत्ति यो 250 रोपनी जग्गा त्यही गैँडाको खाकबाट त होइन भन्ने हामीलाई त पर्छ नि त।
पर्छ।
फेरि दिल्ली राम खनालले यस्तो च्यालेन्ज गरिदिनु भएको छ कि होइन, यो कुरा सत्य हो, यदि असत्य हो भने मलाई जेल हाल भनेको छ कि।
त्यहाँ वेबसाइटमै देखायो अरे, सर्वोच्चको वेबसाइटमा देखायो भनेर देखाइरहेको अवस्था छ।
हो रहेछ त्यो कुरो।
होइन, ऊ गृहमन्त्री भइसकेपछि हजारौँ काण्डहरू भटाभट निक्लिँदैछ। राजीनामा दियो भने चाहिँ रोकिएला, नत्र भने अझै धेरै काण्ड आउन बाँकी छ भनेर जेनजीका लिडरले अघि मात्रै सुदन गुरुङलाई दिए, दनक दिए।
रवि लामिछाने गृहमन्त्री बनाएको थियो हुन थाल्यो त। रवि लामिछाने नि गृहमन्त्री भएपछि अनेकौँ काण्ड आयो नि त।
होइन, तर गृहमन्त्रीको पोस्ट त्यति गहकिलो हुँदो रहेछ क्या हो, त्यो ओजन हुँदो रहेछ क्या हो? जो जान्छ त्यहाँनिर पुगेपछि 3 महिना होस्, 6 महिना होस्, 15 दिनमै होस्, आलोचना धेरै सहनु पर्ने, स्टनबाजी धेरै हुनुपर्ने, किन हो यो गृहमन्त्री? के छ त्यसमा?
पहिलो कुरो पावरफुल मन्त्रालय पऱ्यो, फेरि जनतासँग प्रत्यक्ष जोडिने मन्त्रालय पनि पऱ्यो होइन। नाम पनि यसमै छ, दाम पनि यसमै छ नि त होइन। त्यो भएर चलखेल यसमै हुन्छ।
चलखेल धेरै हुन्छ, बिचौलियाको चलखेल धेरै हुन्छ।
अनि सुदन गुरुङले भटाभट मान्छेहरू समाइरहेछन् होइन। अनि त्यो भएर अलिकति मान्छेहरूले आफ्ना मान्छेहरू पनि लगाउँछन्। सुदन गुरुङ भइरह्यो भने होइन भ्रष्टाचारीहरू भटाभट समाइएला भन्ने डर, कालाबजारीहरू भटाभट समाइएला भन्ने डर होइन, सम्पत्ति छानबिनको कुरा आइरहेछ। यो कुराले गर्दाखेरि सुदन गुरुङसँग त डराइरहेछ नि त, बालेन सरकारसँगै डराइरहेछ, अझ विशेष गरी सुदन गुरुङसँग डराइरहेछ। अनि उसलाई कसरी तल झार्ने भन्दाखेरि उसको पहिलाको इतिहासहरू अहिले ल्याउने क्रम जारी छ। अब
भनेपछि मन्त्री नै हुनु पर्ने रहेछ। यदि जय दाई पनि मन्त्री भयो भने जय दाईको के के आउँथ्यो त्यस्तो आउने रहेछ भनेपछि होइन त?
म त त्यस्तो अरबपति छैन, 250 रोपनी जग्गा छैन मेरो, मसँग त 200-400 तोला सुन पनि छैन होइन, केही पनि छैन मसँग। जे छ लाएरै हिँडिदिन्छु, जे छ लाएरै हिँडिरहेको हुन्छु म त,
होइन, स्रोत त सबै दिएछ रे। जय दाईसँगै 4-5 तोला त रहेछ,
सबैको गरेर अलिक बढी नै होला।
अलिक बढी नै होला होइन? तर यो अहिलेको जुन डोजर काण्ड आइरहेको छ नि, डोजर काण्डमा हेर्नुहोस् त कति तहल्का मचिरहेको छ। बालेन सरकारले डोजर चलाउनलाई आदेश दियो भन्ने थियो, सभापतिले के भन्नुभएको थियो भने यदि सुकुम्बासीको बस्तीमा डोजर चल्यो भने म छाती ताप्न तयार छु भनेर सभापति रवि लामिछानेले बोल्नु भएको थियो। अहिले केही बोल्नु भएन भनेर आइरहेको छ। यो केलाई कसरी हुन्छ?
सुकुम्बासीलाई नै डोजर चलाउनु चाहिँ राम्रो होइन, तर सुकुम्बासीको नाममा हुकुमबासीहरू बसिरहेछन् भने चाहिँ होइन चलाउनै पर्छ। देश विकासको लागि होइन यो सेन्टिमेन्टलमा बहकिनु पनि हुन्न, अलिकति कडै हुनुपर्छ। सुकुम्बासी छ भने होइन उसलाई सुकुम्बासी बन्न दिनुहुन्न, सरकारले उसलाई व्यवस्थापन गर्नै पर्छ।
हजुर, त्यो त गर्नुपर्छ
तर सुकुम्बासी भनेर खोलाको छेउमा बस्ने अनि आफ्नो करोडौँको महल चाहिँ भाडामा दिएर बस्नु चाहिँ पाइँदैन।
होइन। सुकुम्बासी पनि यसो देखियो, 5 तोला 5 तोला कि 8 तोला सुन भएको अनि 5-6 तोलाको घर भएको पनि सुकुम्बासी रहेछ नि त फेरि।
त्यही त भन्दैछु त म, मैले चिने मान्छेहरू छ, गृह मन्त्रालयले मसँग सम्पर्क राखोस् न, म ठाउँ ठाउँमा लगाइदिन्छु। मैले चिने ठाउँमा चाहिँ आफ्नो घर चाहिँ भाडामा दिने अनि खोलाको छेउमा आफू चाहिँ त्यहाँ बस्ने।
हजुर, सभापति रवि लामिछाने छाती थाम्न गएनन् रे, छाती थाम्न जानुपर्छ रे, डोजर जहाँ जहाँ चल्छ त्यहाँ छाती।
छाती होइन, रवि लामिछाने होस् चाहे बालेन शाह होस् चाहे सुदन गुरुङ होस् होइन, छाती होइन टाउको थाप्न जानुपर्छ।
यदि रियल सुकुम्बासी
यदि रियल सुकुम्बासी छ भने टाउको छाती थाप्ने होइन कि, छाती थाप्ने भन्ने कुरो नि सब नौटङ्की हो कि। मलाई यस्तो कुरो चाहिँ मन पर्दैन कि। जसले म छाती थाप्छु, म घाँटी काटिदिन्छु भन्छ नि जसले, त्यो जतिको घिनलाग्दो र के भन्छ नि त्यो कप्टी मान्छे कोही पनि हुँदैन भनेर अहिले मैले एउटा गुरु मन्त्र भनिदिएँ मैले। जसले त्यो भन्छ नि त्यो जतिको भित्री पापी कप्टी मान्छे कोही पनि हुँदैन कि।
हजुर
छाती होइन टाउकै थाप्न जानुपर्छ, तर कसलाई? ओरिजिनल सुकुम्बासीलाई। तर त्यहाँ छाती थाप्न के, छाती थाप्न के आइज मेरो छातीमा टाउको सिरानी गाला राख भनेर थाप्न जाने कि मेरो छातीमा कोही केटी छ भने अब मेरो छातीमा टाँस्यौँ भनेर थाप्न जाने?
शैली होला भन्ने बेला
थाप्ने होइन नि त, सुकुम्बासी हो भने उनीहरूलाई व्यवस्थापन गरिदिने, घरबारको व्यवस्थापन गरिदिने हो।
व्यवस्थापन गर्छु भनिरहेको छ। फेरि गाउँमा सुकुम्बासी भनेको
छाती थाप्ने किन भने नौटङ्की कुरा गरे मलाई मन पर्दैन कसैले पनि।
तर जनसङ्ख्यामा हामीले पढाएको थियौँ कि जसको घाँस बाँस र सुत्ने बास छैन, जग्गा जमिन छैन, त्यसलाई चाहिँ सुकुम्बासी भन्थे होइन। अब गाउँमा चाहिँ बाँझो बारी राखेका छन्, अनि यहाँ आएर चाहिँ फेरि बेगर भन्छ नि, एउटा इङ्ग्लिसमा छ नि बेगर क्यानट बी चुजर भनेर, छातीमै जुन सेन्टर पोइन्टमै गएर अड्डा जमाएर अनि म सुकुम्बासी भन्न सुहाउँछ?
सुहाउँदैन। त्यही त भनेको मैले, सुकुम्बासीको नाममा हुकुमबासीहरूलाई त होइन त्यो डोजर चलाउने मात्र होइन, खोरमा हाल्नुपर्छ। के कुरा होइन, खोरमै हाल्नुपर्छ क्या, यिनीहरू हुन् अराजक भने। तर ओरिजिनल सुकुम्बासीलाई सरकारले दिनैपर्छ, तर दिँदैन ओरिजिनललाई। केही समय अगाडि म पनि सुकुम्बासी थिएँ, पखन, केही समय अगाडि म पनि सुकुम्बासी थिएँ कि, मसँग केही पनि थिएन मेरो नाममा।
अनि त रासपालाई चाहिँ किन ट्याग लाग्यो?
रियलमा भने
सुनेको हो हामीले पनि।
72 सालको भुइँचालोपछि म होइन घरबार बिन भएर म दुईवटा छोरछोरी बोकेर होइन घर कोठा खोज्दै हिँड्नु परेको थियो कि। अनि जति चलिरहेको भाडा हुन्छ नि दर, मलाई दिने त झन् डबल ट्रिपल भनिदिने कि,
हजुर, हिरो भएर होइन, त्यही त होला नि,
खै के भएर थाहा छैन होइन। बहुत दुःखले चलिरहेको रेटभन्दा डबल ट्रिपल तिरेर म वर्षौँसम्म त्यसरी कोठामा बस्नु परेको थियो कि। न मैले घाँस पाथेँ, न बाँस पाथेँ, न कपास पाथेँ कि। भुइँचालोले त सब लिएर गइसकेको थियो, थिएन मसँग केही पनि।
लगाएको थियो।
म आफै सुकुम्बासी थिएँ, तर होइन आफू आफै उठेँ कि
तर सरकार
म सुकुम्बासी हुँदाखेरि सबै खुसी थिएँ मसँग, एकदम मसँग मिल्थे पनि मान्छेहरू के, भयङ्कर मिल्थे। फेरि जसको कोही हुँदैन त्यसको भगवान् हुन्छ अरे के। मेरो लागि चाहिँ अरूको कतिजना भगवान् छन् थाहा छ नि, मेरो चाहिँ लाखौँ भगवान् छ क्या फेरि। त्यो भने मेरो दर्शकहरू हो क्या, उहाँहरूले मलाई उठाइदियो।
हजुर
अनि अर्को मिडियालाई नि जोड्नुपर्छ है फेरि, मिडिया र भगवान्ले मलाई उठायो क्या। म सुकुम्बासी भइसकेको मान्छे फेरि होइन, म फेरि आफ्नो ठाउँमा आइसकेँ कि, पहिलाभन्दा झन् कतिलो ठाउँमा आइसकेँ,
अझै कतिवटा ठाउँमा पुग्नुहुन्छ।
पुगिसकेँ, घर बनाइसकेँ फेरि होइन। अनि फेरि म अब आफ्नो ठाउँमा आएँ, फेरि अचकल मलाई सबले रिस गर्छन् फेरि। नेपाल यस्तो पनि छ क्या फेरि, म यदि डाउनमा गइरहेको छ भने ए यो ठिक छ भनेर साथ दिए जस्तो गर्दो रहेछन् बिचरा भन्ने होइन, ऊ गर्ने। मैले फेरि घर बनाएँ, घर एक तला बनाए नि हुन्थ्यो, दुई तला बनाए नि हुन्थ्यो होइन, फेरि चारै तला बनाइदिएँ कि मैले एकैचोटि।
एकैचोटि 4 तला बनाइदिनु भयो, त्यो पनि ठुलो कम्पाउन्डमा।
बनाएको। त्यसपछि त सब बोल्न पनि छोडे, कहीँ देख्यो भने मुन्टो बटारेर हिँड्ने होइन,
कतिले त ब्लकै गर्यो होला नि।
ब्लक गरेँ, कहीँ यसो बिहे भत्तेर यस्तो पनि नबोलाउने त्यस्तो हुन थालेपछि त मलाई अरूहरूले मलाई पैसा दिएर बोलाउँछन्, बिहेमा आइदिनु न भनेर।
हजुर,
आज पनि अहिले तिमीहरूको इन्टरभ्यू सिद्धिएपछि म भक्तपुर जाँदैछु, ऊ लुगा रेडी पारिसकेको थिएँ यार जाने। म त बिहेमा पनि पैसा आउँछ यार, त्यो दर्शकको माया होइन त्यो।
दर्शकको माया हो,
अनि मलाई भाइरल बनाइदिएको कसले? मिडियाले हो नि त।
हो
अनि मिडियाको नि हात छ भन्ने कारण त्यो हो क्या। अनि नेपालमा चाहिँ अलिकति तल गयो भने हो यो चाहिँ ठिक छ भन्ने, अलिकति माथि गयो भने चाहिँ खुट्टा तानिहाल्ने यस्तो सिचुएसन पनि छ। अनि सुकुम्बासी कोही छ भने सरकारले हेर्नै पर्छ। र जो सुकुम्बासी छ होइन, म उहाँहरूलाई भन्न चाहन्छु कि आफ्नै खुट्टामा उभिने हो कि, आफ्नो हक अधिकार लिन लड्ने नै हो,
लड्नुपर्छ त्यो त।
लड्नुपर्छ, तर काम गरेर।
तर पछिल्लो समयमा
तर हुकुमबासी अधिकांश हुकुमबासी चाहिँ सुकुम्बासी बनिरहेको छ क्या।
अझै दाइ छ नि घन्टे ग्याङ भनेर अहिले रासपाको जुन 182 सिट आइसकेको छ, घन्टे ग्याङ यो विदेशीको चलखेलमा नाचेको, इसारामा नाचेको, अहिले त्यही भाष्य सृजना भइरहेको छ। घन्टे ग्याङ जे गरे पनि ताली बजाउँछ, घन्टे ग्याङले खबरदारी गर्ने कोही पनि भएन, घन्टे ग्याङहरू मातियो, उम्लिए, कतिले त पोखिए, धेरै उम्लियो भने पोखिन्छ भनेर भने, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
पोखिसक्यो त। म घन्टे ग्याङ चाहिँ भन्दिनँ होइन, अलिक घन्टे ग्याङ भन्दा फेरि अलिकति हेपे खाँदो हुन्छ फेरि होइन।
होइन, सामाजिक सञ्जालमा त्यो भन्दैछन्।
भन्छन् रासोपा भन्दै भयो भने होइन, मेरै घरबाट नि मानिन्छन् रासोपामै भोट हाल्ने होइन।
हजुर
अनि सबैजना अहिले यो महँगी बढाए देखेर होइन त्यहाँ पनि बोल्दैन क्या कोही पनि, न पक्ष बोल्छ न प्रतिपक्ष बोल्छ, कोही पनि बोल्दैन क्या, न जनता बोलिरहेको छ।
हजुर
अब बोल्नु भनेकै आफ्नै मुखमा लोप पोखाउनु हो नि त। पहिला पुरानो सरकारहरूले महँगी बढाउँदाखेरि हाम्रो यही रासोपाकै अध्यक्ष रवि लामिछानेले संसद भवनमै यसको चर्को विरोध गर्नुभएको थियो नि, सेम सिचुएसन पहिला आउँदाखेरि।
हजुर, प्रतिपक्षमा हुनुहुन्थ्यो, अहिले त पक्षमा भएको कारणले गर्दा चुप होला।
अब त्यही सिचुएसन अहिले आइरहेछ। अनि यो महँगी बढ्न दिनु भएन क्या। बालेन शाहले यो बारेमा ध्यान दिनै पर्यो, किनभने जेसुकै भयो भने नाम आउँछ बालेन शाहको होइन।
बालेन शाहको।
मैले अहिले सुरुमै भनिसकेँ कि नेपालमा फेरि भ्रष्टाचारी भनेको नेता, मन्त्री, व्यापारी, कालाबजारिया मात्रै छैनन् क्या, हरेक जनता पनि भ्रष्टाचार पाए पनि गर्छन् क्या। अहिले यो तेल र यो डिजेलहरूमा पेट्रोलहरूमा महँगी बढेपछि हरेक चिजमा अहिले महँगी बढाएको छ नि, त्यो घट्नेवालै छैन क्या। त्यसलाई त नियमन गर्ने एउटा संस्था त बनाउनु पऱ्यो नि त। जस्तै ल ठिक छ, ल अहिले इरान अमेरिका युद्धलाई बहाना बनाए, भाउ बढाए, यदि फेरि यो नर्मल भइदियो भने भएपछि त पहिलाकै रेटमा आउनु पऱ्यो नि त, आउँदैन क्या नेपालमा।
हजुर, समस्या त्यहाँ छ, जोड
समस्या जान्छ। मैले अहिले 72 सालको उदाहरण दिएँ त, 72 सालको भुइँचालोपछि अघोषित नाकाबन्दी भयो, 50 रुपियाँ प्लेटको मोमो 150 रुपियाँ, त्यही ठाउँमा अहिले हामी खाना जान्छौँ त्यहाँ 500 पुगिसकेको छ अहिले। घट्दैन नि त त्यो त।
घट्दैन,
त्यो बेला नाकाबन्दी कति दिन थियो? 2 महिना, 3 महिना, 4 महिना, त्यसपछि त खुल्यो होइन।
खोल्या
खुलेपछि त त्यो ट्रिपल चौबर बनाएको रेट त फेरि त्यसमा आउनु पर्थ्यो होला नि त। अनि त्यो व्यापारीहरू, त्यो पसलेहरू, उनीहरू चाहिँ भ्रष्टाचारी होइन हो नि त।
हो।
अनि त्यही भएर यो महँगाइमा यही ताल हो भने देशै सिद्धिने भयो क्या। मैले चाहिँ यो हाम्रो देश विश्वकै सबैभन्दा राम्रो देश लाग्छ मलाई। म धेरै ठाउँमा घुमेँ है, नेपाल र नेपाली जतिको, नेपाल जतिको देश पनि मैले कहीँ देखिनँ, नेपाली जतिको अलि आत्मीय मान्छे पनि कहीँ देखिनँ।
हजुर,
तर त्यही आत्मीय मान्छेहरूकै बिचमा छिर्नेलाई के भन्छ, भिजिलान्ते, भिजिलान्ते नेपालीहरू बढी भयो क्या।
भिजिलान्ते, बिचौलिया भिजिलान्ते पऱ्यो।
त्यो बढी भइदियो क्या, यिनीहरूले गर्दाखेरि देश बिग्रिने भयो क्या। जस्तै अहिले तिमीले सोध्यौ त्यो के अरे सङ्घ सङ्गठनहरू हुन्छ नि,
हजुर,
युनियनहरू, अब हतियार बोकेर हिँड्छु भने जा न भाइ गयो हुन्छ, सिधाइदियो क्या, त्यसै सिधाइदियो।
युनियनहरू, सङ्गठनहरू, सोभियोहरू
उनीहरूले त्यो पदमा पुगेर पैसा खान ठेक्कापट्टा लिन पाउँदैन भनेर एउटा देशै बिगार्न पाइन्छ त होइन।
पाइँदैन त्यो छ
उद्योग कल कारखाना खोल्ने किन? उत्पादन गर्नको लागि हो नि त, देशलाई टेवा पुऱ्याउनुको लागि होला नि त।
हो।
त्यहाँ कैयौँले रोजगारी पाइरहेको हुन्छ। तर त्यहाँ युनियनहरू, मजदुर युनियन रे, फेरि युनियन नि एउटा भए त हुन्थ्यो नि, फलानु पार्टीको भिन्दै, ढिस्कानो पार्टीको भिन्दै, अनि त्यो साउले चाहिँ गर्ने के त फेरि? अनि युनियनका नेताहरू होइन, मेरा साथीहरू पनि कति फ्याक्ट्रीहरू छन् होइन, म हेरेको छु कि मिटिङमा, साउ यहाँ छ भने होइन, साउको अगाडि जो मान्छे आउँछ नि लिडर, खुट्टा त्यो स्वाट्ट त्यो हिरो भएको जुत्ता होइन, टेबलमा तेसाएर बसेको नि मैले देखाएको छु क्या
युनियनका हाकिमहरू, नेताहरू।
नेता क्या। मैले कुट्दिएको छु भयो होला 5-7 वर्ष त। मैले त मिडियामा ल्याइदिनु लाग्थेँ त्यो कुरा नि मेरो साथीले मानेन क्या, जय तैँले ल्याउँदा ल्याउँछ सही कुरो हो, पहड यो अलिकति टुङ्गाइदिइहाल्छु।
त बालेन शाहको यो कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
मेरो साथीले के भन्यो भने होइन, जय तैँले ल्याउनु त लिएर आ, तर नेपालमा हुनेवाला केही पनि छैन, मेरो फ्याक्ट्री नै बन्द हुन्छ अरे क्या।
धेरै चुप लाग्नुभयो।
मैले त त्यो नेता भन्ने त्यो कुटाइ पनि फेरि ढोका थुनेर चुकुल लगाएर कि फेरि यहीँ वरिपरिकै घटना हो, यहीँ वरिपरिकै भनेपछि बुझ, ननस्टप आधा घन्टा कुट्या हो कि हामी त्यसलाई।
चोकी लगाएर हान्ने।
मलाई पहिलो व्यवहारै मन परेन क्या, जे पनि त्यत्रो मान्छेलाई रोजगारी दिइरहेको छ भने होइन, आएर खुट्टा खुट्टा सुवाट्ट ओर्सुटी लगाएर के अँ साउ चुरोट खाएर फेरि भने चुरोटै भित्र धसिएर हान्दै कि मैले त्यति रिस उठेर। त्यो गर्न हुन्न नि नेपालमा। यस्तै युनियनहरूले बिगार्ने हो क्या। मैले भनेँ नि संसारको सबैभन्दा राम्रो देश, संसारमा हामी नेपाली जस्तो आत्मीय मान्छे मैले कति देशमा गइसकेँ होइन, कहीँ पाउँदिनँ क्या।
हजुर,
मतलब अमेरिका, युरोप, अस्ट्रेलियाको कुरै छोडिदिउँ, छिमेकी देश चाहे भारत होस् चाहे चाइना नै होस् के, एकचोटि त्यहाँ गएर हेर्नुहोस् त नगएको मान्छे कोही छ भने। अनि त्यहाँका मान्छेहरूले गर्ने व्यवहार र अनि नेपालमा छिरेपछि हामी कहीँ चिन्दै नचिनेको ठाउँमा पुग्यौँ भने पनि होइन, एउटा व्यवहार हाम्रो भिन्दै हुन्छ नि, चाहे नेपालीलाई होस् चाहे विदेशीलाई होस् के। हामी नेपालीहरू पनि राम्रो छौँ, नेपाल पनि देश राम्रो छ, तर यस्तै बिचौलिया यस्तै भिजिलान्तीहरूले खतम पारे के। अब बालेन सरकारले यो चिजमा ध्यान दिनुपर्छ। म त अरू केही भन्दिनँ क्या, महँगी नियन्त्रण गर्नु पर्यो बालेन शाहजी।
अहिले मात्र सूचना आएको छ कि रवि लामिछानेलाई सहकारी ठगी र सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरण मुद्दामा खेपिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पूर्व गृहमन्त्री रवि लामिछाने सांसद पद निलम्बन माग गर्दै सर्वोच्चमा अहिले रिट परेको छ।